सबै साथीहरूले राखिसकेको छ है। अब यो कालिका हाइड्रो हामीलाई किन चाहिँदैन भन्दाखेरि पनि 12 विषयबाट माथि चाइना बोर्डरसम्म मात्र हिसाबै गरेर गर्ने नै हो भने 12, 15, 17वटा कतिवटा हाइड्रो भइसकेको छ। देखाउनुहोस् त कुन चाहिँ हाइड्रोले चाहिँ यो प्रभावित क्षेत्रको जनताको जीवनस्तर चेन्ज भएको छ, कुन चाहिँ हाइड्रोले? हाम्रो माग धेरै छैन, सार्वजनिक सुनवाई चाहिँ फेरि हुनु पर्यो। सीमित व्यक्तिहरूलाई कोठाभित्र राखेर त्यसरी गरेर हुँदैन। दम छ भने, सक्छ भने, हाइड्रो बनाउन नै सक्छ भने सम्पूर्ण प्रभावित वडाका बासिन्दाहरूको माझमा आएर तपाईँहरू होइन, तपाईँहरूको माथि को छ त्यो मान्छेलाई राखेर सार्वजनिक सुनवाई सही ढङ्गले हुनु पर्यो। त्यति मात्र हो मेरो कुरो, त्योभन्दा अरू कुरो केही पनि छैन। यदि आजको आन्दोलनबाट जुन दिनसम्म सार्वजनिक सुनवाई हुँदैन त्यो दिनसम्म विनम्र साथ अनुरोध गर्न चाहन्छु कि आयोजनाको काम एउटा पनि सुरु हुनु भएन। यदि सुरु गर्यो भने त्यो हाम्रो आन्दोलनको कदर नगरिएको हामी बुझ्छौँ। त्यसको सुरु भइसकेपछिको जिम्मा फेरि हामीले लिनेवाला छैन है, त्यो चाहिँ विचार गर्नुहोस् है। जुन दिनसम्म सार्वजनिक सुनवाई सही ढङ्गले प्रभावित वडाको बासिन्दाहरूसँग बसेर सही तरिकाले हुँदैन त्यो दिनसम्म तपाईँहरूको कार्य बन्द हुनु पर्यो। अनि बाटोमा त्यसरी राख्ने तपाईँहरूको त्यो पाल्तु कुकुरहरूको गलामा पट्टा बाँधेर कम्पाउन्डभित्र राख्नुहोस्, त्यसरी त्यता छोड्ने होइन। बाह्र विषय सीमित व्यक्तिको मात्र होइन, बाह्र विषय हाम्रो पनि हो। हामी पनि दुई दिनको पाहुना हो, हामीले पनि आउँदो पुस्ताले यो बाह्र विषय छोडेर जानुपर्छ। धन्यवाद। तर काम चाहिँ रोकिनु पर्यो है।
हाम्रो धेरै प्रभावित क्षेत्रका साथीहरूले आफ्नो कुराहरू राखिसक्नु भएको छ र पक्कै पनि आयोजना पक्षसँग यी कुराहरूको जवाफ पनि छ र यो जवाफसहित फेरि हामीले तपाईँहरूको एउटा सर्वपक्षीय सम्बोधन पनि हामीले चाहेका छौँ। र विगतमा भनेको कुरा मात्रै झुक्क्याइएको एउटा कुरा के छ भन्दा विगतमा स्थानीयहरूलाई टिभिएम मेसिन ल्याएर चाहिँ बोरिङ गरेर टनेल खनिन्छ भनियो, तर अहिले चाहिँ जुन ब्लास्टिङ पड्काइरहेको छ यसले एकदमै आक्रान्त भएको छ। यसरी जनता झुक्क्याएर गरिएको परियोजना र यसमा तपाईँहरूलाई स्थानीयको तर्फबाट जुन एउटा मागपत्र ज्ञापन पत्र छ त्यो पाठ गरेर सबैलाई म सुनाउनेछु। त्यस पछाडि गएर आयोजना पक्षलाई हामी हस्तान्तरण गर्नेछौँ र साथै आयोजना पक्षबाट केही प्रतिबद्धताहरू तत्कालै अहिले नै हामी चाहन्छौँ, केही जवाबहरू केही प्रतिबद्धताहरू अहिले नै चाहन्छौँ। ज्ञापन पत्र बुझाउँदै गर्दाखेरि म त्यो पढेर सुनाउनेछु। श्री कालिका इनर्जी लिमिटेड भोटेकोशी 5 जलविद्युत आयोजना बारबिसे सिन्धुपाल्चोक माग सम्बोधन सम्बन्धमा उपरोक्त सम्बन्धमा कालिका इनर्जीद्वारा सञ्चालनमा ल्याउन लागि भोटेकोशी 5 जलविद्युत आयोजना स्थानीयहरूको सहमति बिना नै सञ्चालनमा आएको, विगतमा भएको सार्वजनिक सुनाइ पारदर्शी नभएको र परियोजना क्षेत्र भौगोलिक दृष्टिले अत्यन्तै संवेदनशील हुँदाहुँदै पनि परियोजना अगाडि बढाइएकोले हामी स्थानीयको ध्यान आकर्षण भएको छ। हाम्रो मान्यता सभ्यता, समाज र प्रकृति मासेर विनाश आउँछ, विकास होइन। यस परियोजना स्थानीय प्रभावित बासिन्दाको जीवनस्तर उत्थान र समृद्धितर्फ भन्दा पनि सीमित स्वार्थ समूहको लागि मात्र भएकोमा हामी स्थानीय गम्भीरताको पूर्वक देहायका माग गर्दछौँ। नम्बर 1, परियोजनासँग सम्बन्धित सम्पूर्ण कार्यहरू तत्कालको लागि रोकी आवश्यकता सम्झौता स्थानीयसँग गरी मात्र फेरि पुनः सञ्चालन गर्ने। नम्बर 2, पर्यावरणीय असरको अध्ययन रिपोर्ट EIA सार्वजनिक गरी आवश्यकता अनुसार क्षेत्रमा फेरि पुनः अध्ययन गरिनुपर्ने। अहिलेसम्म EIA report सार्वजनिक छैन। भूगोलविदहरूको विशेषज्ञ टोलीको परियोजना भूगोलविदहरूको विशेषज्ञ टोली सहितको परियोजना क्षेत्रको चाहिँ भौगोलिक अवस्थितिको पूर्ण अध्ययन गरी त्यो रिपोर्ट चाहिँ सबैको पहुँचयोग्य हिसाबले चाहिँ सार्वजनिक गरिनु पर्यो। जुन रेड जोन क्षेत्रमा भएको परियोजना छ यसको चाहिँ रिपोर्ट सीमित व्यक्तिको पहुँचमा मात्रै छ, सार्वजनिक भएको छैन, सबैको पहुँचमा सार्वजनिक हुन पर्यो। सार्वजनिक सुनवाई स्थानीयहरूको अधिकतम सहभागितामा, सीमित तिग्रे मुन्द्रेको होइन, अधिकतम सहभागितामा फेरि पनि राखिनु पर्यो र सभ्यता, समाज र प्रकृति बचाउमा तदारुकता, प्रतिबद्धता र सुनिश्चितता परियोजनाबाट हुनु पर्यो। प्रभावित क्षेत्रको नागरिकको सुरक्षाको प्रत्याभूति गराउने खालको कार्यहरू गरिनु पर्यो। आज जुन आक्रान्त अवस्थामा छ त्यसको सुरक्षाको निश्चितता हुनु पर्यो। गुनासो सुनाइ र समाधान निकाय स्थापना गरिनु पर्यो। परियोजनासँग सम्बन्धित सम्पूर्ण कार्यहरू पारदर्शी, बिचौलिया मुक्त बनाई सम्बन्धित परियोजनाको प्रतिनिधि र प्रभावित स्थानीय तहका बीच सम्पर्क च्यानल स्थापना गरिनु पर्यो। र अन्त्यमा आवश्यक विषय र मागको सम्बन्धमा सर्वपक्षीय मस्यौदा तयार गरी सोही अनुसार सम्झौता पूर्ण गरिनुपर्छ। विगतमा गरेका सर्वपक्षीय छैनन् र सबै मागहरू, स्थानीयका मागहरू सम्बोधन भएका छैनन् र हाम्रो सबभन्दा आधारभूत माग भनेको यो परियोजना कालिका हाइड्रो पावरले सञ्चालन ल्याउन लागेको यो परियोजना यस स्थानमा ठिक छैन, परियोजना रोकिनुपर्छ भन्ने नै सबभन्दा आधारभूत माग हो। र यो मागहरू सँगसँगै अब हाम्रो केही प्रतिनिधिहरूले तपाईँहरूलाई यो मागपत्र दिनुहुनेछ र तपाईँहरूको केही प्रतिबद्धता पनि यहाँनिर जाहेर गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र अन्तिममा हामीले यो ज्ञापन पत्र तपाईँलाई बुझाएको 24 घन्टाभित्रमा कमसेकम तपाईँहरूको तर्फबाट एउटा चाहिँ कार्यदल गठन गरेर आवश्यक कारवाही र के के गरिनुपर्छ, कानुनी प्रक्रिया, विधि र प्रक्रिया अपनाएर त्यो आवश्यक प्रक्रिया अपनाएको नअपनाएको खण्डमा फेरि हाम्रो आन्दोलन निरन्तर रहनेछ र अझ सशक्त हुनेछ। त्यस कारणले गर्दा यो 24 घन्टाको समयभित्रमा पूर्ण तपाईँहरूले आफ्नो आवश्यक प्रक्रिया पुरा गरेर सम्बन्धित पक्षलाई जानकारी गराउने, सम्पर्क गर्ने र त्यसपछिका अन्य दिनहरूमा के के गरिनुपर्ने कुराहरू सार्वजनिक गर्नुहुनेछ भन्ने अपेक्षासहित म केही प्रतिनिधिज्यूहरू हाम्रो म्यामहरूलाई म अगाडि आउन अनुरोध गर्छु। र यो ज्ञापन पत्र उहाँहरूले लिएर आउँदै गर्दाखेरि हाम्रो प्रतिनिधिले एकजनाले केही कुराहरू प्रतिबद्धता सहित परियोजनाको तर्फबाट केही कुरा राखिदिनु भने उचित हुनेछ। त्यस कारणले गर्दा म यो प्रहरी साथीहरूलाई यो माइक उहाँहरूलाई दिनुहुन अनुरोध गर्दछु।
त्यही लानुपर्छ होला। खिच्छ खिच्छ।
अहिले पछि बुझाउने हो त्यो ज्ञापन पत्र।
दुई शब्द त सुन्नु पर्यो नि, बोल्नु त पर्यो नि।
यहाँ के लेखिएको छ पढेर सुनायौँ होइन हामीले, अनि अब तपाईँको कुरा सुनाउनुहोस् न, हरेक कुरामा पेलेर जान पाइन्छ? त्यसो हो भने हामी आन्दोलन छोड्दैनौँ है, हामी शान्तिपूर्ण तरिकाले छोड्दैनौँ। हामीले बुझाउँछौँ, यहाँ लेखेको कुरा त पढेर सुनाएनौँ तपाईँहरूलाई है।
सबैजनाले संयम तरिकाले आजको दिनसम्म हामीले यो आन्दोलनलाई आज शान्तिपूर्ण ढङ्गले गरेको छ भन्दैमा कुनै पनि मान्छेहरूको घमण्ड तोड्नका लागि हामी भोलिको दिनमा यो कालिका हाइड्रो पावरको जोसुकै जस्तोसुकै बलवान आओस् या जस्तोसुकै आओस् उसलाई घुँडा टेकाउन सकेनछ भने हामी यो प्रभावित बासिन्दाहरूको हजारौँ सयौँ हजारौँको सङ्ख्यामा यहाँ ल्याएर भोलि को कोले घुँडा टेक्नु पर्ने हो त्यो टेकाएर छोड्छौँ। हिजोको दिनमा हामीले विश्वास गरेर 12 भाइलाई अगाडि बढाउँदै गर्ने क्रममा उहाँहरूले पहिलो दिन धुलीखेलमा गएर कालिका हाइड्रो पावरको पानी खाएर, त्यो पछि चुरोट खाएर, त्यो पछि खाना खाएर, त्योभन्दा पछि के खायो भनेर चाहिँ भनेको छैन। तैपनि भोलि यो 12 भाइले राखेको माग कालिका हाइड्रो पावर सञ्चालक, बाह्रविसा नगरपालिकाको जनप्रतिनिधि, यो हाम्रो प्रशासन सबैजनाको अगाडि यो 12 भाइलाई ल्याएर उपस्थिति गरेर हाम्रो जिम्मा यदि 12 भाइले लिएको हो भने उहाँहरूलाई हामी छोड्ने छैनौँ। हामीले कुनै पनि माग राख्न यहाँ आएका होइनौँ। हाम्रो जीवन र मरणलाई यो ठाउँमा पुर्याउने यस्तो विनाशकारी आयोजना हामीलाई चाहेको छैन। हामी भोलि कोही मान्छेलाई दुई पैसाले किन्न खोज्छ भने त्यो पैसा हामीसँग प्रशस्त छ। कुनै मान्छेले 2-4 लाखको प्रलोभनमा हामीलाई फसाउन चाहन्छ भने त्यो 2-4 लाख हामी उहाँलाई दिन चाहन्छौँ। र मेरो भनाइ भनेको के हो भने हिजोको दिनमा सार्वजनिक सुनवाई हामीलाई प्रहरी दमन र प्रहरी दमनहरू सहित गरेको छ। हामीले हिजो सार्वजनिक सुनवाईमा बोल्ने बेलामा पनि जवाफदाही भएको छैन। भोलि यदि हामीलाई सार्वजनिक सुनवाईमा बोलाएर हामी प्रत्यक्ष सबैजना यहाँका प्रभावित बासिन्दाहरू आएर बोल्नेछ। हामी कुनैलाई 2-4 जना भित्र बसेर मिटिङ बस्नु भन्यो भने यो हामी मान्ने हुने छैन। सार्वजनिक सुनवाई चाहिँ फेरि हुनु पर्यो, हो कि होइन? अब हाम्रो आमाहरूले ज्ञापन पत्र बुझाउन गइदिनु होला। उहाँहरूले हस्तान्तरण गरेको हामीले फोटो भिडियो पनि गर्नेछौँ। आमाहरू मात्रै गइदिनु होला कृपया। हामी कोही पनि केटाहरू जाने छैनौँ। आमाहरू 3-4 जनै जानु होला। तपाईँहरू सबैजना जाँदा फरक पर्दैन। हामी त्यो ठाउँमा जानेवालामा छैनौँ। तपाईँहरूले तपाईँहरूको भविष्यको सुनिश्चित ग्यारेन्टीलाई आज हामीले बुझाउँदैछौँ भनेर उहाँहरूलाई नि भनेर बुझाइदिनु होला।
फोटो पनि खिच्नु पऱ्यो सर। ल फोटो खिच्ने होला सर। ल यता हेर्नुहोस् त।
फोटो हानिदिनुहोस् सर। ल, ओके ओके,
भोलि यो जनता आज पीडितहरू जसरी आएको छ 24।
एउटा एउटा।